Hi guys and welcome to my channel। साथीहरु, आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। यो भिडियोमा म तपाईलाई जानकारी दिनेवाला छु, यदि तपाईहरु पनि इंग्लिशमा च्याट गर्न चाहनुहुन्छ, इंग्लिशमा तपाई विक हुनुहुन्छ, तपाईको यस्तो कुनै साथी छ जसले तपाईलाई घरिघरि इंग्लिशमा म्यासेज गर्छ र तपाईलाई रिप्लाई गर्न एकदम रिप्लाई दिन र बुझ्न एकदम गाह्रो हुन्छ भनेपछि अब डराउनु पर्दैन साथीहरु। आज म सिकाउनेवाला छु तपाईलाई एकदम सजिलो तरिकाले तपाई नेपालीमा लेख्नुहोस् साथीहरु, इंग्लिशमा म्यासेज जानेछ र इंग्लिशमा आएको म्यासेजलाई तपाई ट्रान्सलेट गरेर नेपालीमा हेर्न सक्नुहुनेछ साथीहरु। अब म ढिलो नगरी तपाईलाई मोबाइल स्क्रिनतिर लिन चाहन्छु। त्योभन्दा अगाडि साथीहरु, तपाईहरुले अहिलेसम्म नि यो भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। यस्तै भिडियोहरू म तपाईमाझ ल्याउने कोसिस गर्ने नै छु भन्दै अब तपाईलाई लिन चाहन्छु म मोबाइल स्क्रिनमा।
साथीहरू, अब हामी प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गएर साथीहरू हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम रहेको छ जीबोर्ड। साथीहरू, जीबोर्ड एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर टाइपिङ गर्नु साथीहरू जीबोर्ड भनेर, GBOARD Gboard भनेर टाइपिङ गर्नु साथीहरू। गरेर सर्च गर्नु साथीहरू र यसलाई डाउनलोड गर्नु साथीहरू। डाउनलोड हुन केही टाइम लाग्छ साथीहरू, तपाईँको नेटवर्कमा चाहिँ भर पर्छ साथीहरू, तपाईँको इन्टरनेटमा भर पर्छ कि कति फास्ट हुन्छ भन्ने कुरा। मेरो यहाँ भइरहेछ साथीहरू। इन्स्टल भइसकेपछि साथीहरू हामीले चाहिँ केही सेटिङहरू गर्नुपर्ने हुन्छ। सेटिङमा गएर तपाईँको मोबाइल फोनको सेटिङमा गएर केही सेटिङहरू गर्नुपर्ने हुन्छ साथीहरू, त्यो पनि म देखाउँछु साथीहरू। यो इन्स्टलिङ भइरहेको छ साथीहरू। इन्स्टलिङ भएपछि इन्स्टल भएपछि यहाँ ओपनको अप्सन देखाउँदैन साथीहरू, हामीले डाइरेक्ट ब्याक गरेर जानुपर्ने हुन्छ। डाइरेक्ट ब्याक गएर तपाईँले चाहिँ सेटिङमा जानुपर्ने हुन्छ साथीहरू। सेटिङमा जानुहोस्। सेटिङमा गएर साथीहरू तपाईँको यहाँ तलपट्टि एउटा चाहिँ मेरो फोनमा चाहिँ एडिसनल सेटिङ भनेर देखाएको छ साथीहरू। एडिसनल सेटिङमा चाहिँ क्लिक गर्नुहोस् र यहाँ तेस्रोतिर किबोर्ड एन्ड इनपुट मेथड भन्नेमा क्लिक गर्नुहोला साथीहरू। यहाँ क्लिक गरेपछि डिफल्ट किबोर्ड भन्नेमा क्लिक गर्नुहोला र यहाँ चाहिँ जीबोर्ड भन्ने किबोर्डलाई चाहिँ सेलेक्ट गर्नुहोला साथीहरू। त्यसपछि यहाँ तलपट्टि चाहिँ जीबोर्ड भन्ने छ, त्यहाँ चाहिँ मल्टिपल टाइपिङ भन्ने हुन्छ साथीहरू। त्यहाँ चाहिँ तपाईँले कुन चाहिँ किबोर्ड सेलेक्ट गर्ने भन्ने हुन्छ, ल्याङ्ग्वेज सेलेक्ट गर्ने भन्ने हुन्छ। त्यहाँ चाहिँ क्लिक गरेर साथीहरू एड किबोर्ड भन्नेमा चाहिँ सेलेक्ट गर्नुहोला र यहाँ नेपाली नेपाल लेखाएको छ साथीहरू, योमा चाहिँ क्लिक गर्नुहोला। यदि तपाईँको चाहिँ नेपाली नेपाल चाहिँ देखाउँदैन भनेपछि तपाईँ चाहिँ एड किबोर्ड भन्ने माथि गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ साथीहरू। र मेरो यहाँ तल देखाइरहेछ, त्यही भएर मैले चाहिँ नेपाली नेपाललाई चाहिँ सेलेक्ट गर्छु। नेपाली नेपाललाई सेलेक्ट गरिसकेपछि साथीहरू यहाँ यस्तो देखाउँछ। योमा चाहिँ तपाईँहरूले चाहिँ चुज गर्न सक्नुहुन्छ। यहाँ ह्यान्डराइटिङ एबिसी नेपाली भन्ने पनि छ, एबिसिडी लेखेर नेपाली पनि लेख्न सक्ने त्यस्तो छ साथीहरू। अब मैले यो दुईवटा टाइप सेलेक्ट गरिसकेपछि अब चाहिँ एड गरिसकेपछि साथीहरू म चाहिँ अब डाइरेक्ट तपाईँलाई ब्याक लिन्छु। ब्याक लिएर चाहिँ म तपाईँलाई अब म्यासेन्जरमा लिएर चाहिँ केही कन्भर्सेसन गरेको चाहिँ देखाउन चाहन्छु साथीहरू। म्यासेन्जरमा गएर पनि हामीले चाहिँ केही सेटिङ गर्नुपर्ने हुन्छ। किबोर्ड चाहिँ आइसकेपछि साथीहरू, जस्तै म एउटा साथीलाई चाहिँ यहाँ एउटा साथी छ जसले चाहिँ के लेखिरहेको छ म त्यो तपाईँलाई देखाउनेवाला छु साथीहरू। यहाँ चाहिँ उसले चाहिँ म्यासेज गरेको छ साथीहरू। अब यहाँ चाहिँ तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङ गर्नका लागि यहाँ थ्री डटमा क्लिक गर्नुहोला, यो छेउको थ्री डटमा क्लिक गर्नुहोला साथीहरू। यो क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ ट्रान्सलेट अप्सनलाई चाहिँ माथिपट्टि लिनुपर्ने हुन्छ। जस्तै म ट्रान्सलेट भन्ने छ, यो अप्सनलाई माथि लग्छु साथीहरू। यो फिचरलाई माथि लगाएर सेट गर्नुहोला साथीहरू। त्यसपछि चाहिँ त्यो ट्रान्सलेटमा क्लिक गर्नुहोला। ट्रान्सलेटमा क्लिक गरिसकेर चाहिँ ओके गर्नुहोला टर्म एन्ड कन्डिसन। त्यसपछि साथीहरू डिटेक्ट ल्याङ्ग्वेज भन्ने छ, डिटेक्ट ल्याङ्ग्वेजमा क्लिक गरेर साथीहरू तपाईँ चाहिँ नेपाली चुज गर्नुहोला। अब नेपाली ल्याङ्ग्वेज चाहिँ चुज गरिसकेपछि साथीहरू अब तपाईँले चाहिँ म देखाउँछु। नेपाली सेलेक्ट गरिसकेपछि चाहिँ नेपाली इङ्ग्लिस भनेर यतापट्टि देखायो साथीहरू। अब हामीलाई इङ्ग्लिस चाहिन्छ, त्यही भएर हामीले चाहिँ इङ्ग्लिसलाई चाहिँ यो एरोमा क्लिक गरेर बिचको एरोमा क्लिक गरेर साथीहरू इङ्ग्लिसलाई चाहिँ तपाईँको नेपाली भएतिर ल्याउनुहोस्। अनि त्यहाँ ल्याएपछि साथीहरू अब चाहिँ हामीले माथिको एउटा चाहिँ वर्डलाई चाहिँ यसलाई चाहिँ लङ प्रेस गरेर कपी गर्नु साथीहरू। कपी गरिसकेपछि चाहिँ त्यो बोर्डमा आएर यहाँ फेरि ट्रान्सलेटमा गरेर साथीहरू ट्रान्सलेटमा क्लिक गर्नुहोस्। क्लिक गरेर यहाँ चाहिँ लङ प्रेस गरेर पेस्ट गरिदिनुहोस् साथीहरू। उसले के लेखेको छ यहाँ माथि मजाले देखायो साथीहरू। उसले चाहिँ नमस्कार लेखेको रहेछ। अब म पनि केही नबुझे पनि साथीहरू तपाईँ एबिसिडी नआए पनि तपाईँ चाहिँ कन्भर्सेसन गर्न सक्नुहुन्छ इङ्ग्लिसमा। अब चाहिँ साथीहरू मलाई यसलाई चाहिँ क्लियर गर्छु। क्लियर गरेर साथीहरू म चाहिँ यहाँ नेपालीमा ट्रान्सलेट गरेर नेपाली आइसक्यो साथीहरू। अब चाहिँ यहाँ म चाहिँ नमस्कार भनेर टाइप गर्छु। हेर्नुहोला साथीहरू आफै चाहिँ ट्रान्सलेट हुन्छ माथि चाहिँ।
म नमस्कार लेखिसकेपछि यहाँ अब म नमस्कार भनेर लेख्छु साथीहरू। नमस्कार चाहिँ लेखिसकेपछि साथीहरू हेर्नुहोस् माथि डाइरेक्ट चाहिँ हेलो भयो साथीहरू। यसरी चाहिँ तपाईँ अब कर्नरमा चाहिँ क्लिक गरेर हेलो भनेर चाहिँ तपाईँ चाहिँ त्यसको उत्तर दिन सक्नुहुन्छ साथीहरू। अब म फेरि तपाईँलाई पनि अर्को सेन्टेन्स पनि उसले चाहिँ लेखाएको छ साथीहरू। त्यो सेन्टेन्सलाई फेरि चाहिँ लङ प्रेस गरेर कपी गरेर म चाहिँ फेरि त्यही किबोर्डमा लिएर तपाईँलाई देखाउन चाहन्छु। अब तपाईँले चाहिँ बिचमा क्लिक गरेर ट्रान्सलेटमा को अप्सनमा क्लिक गर्नुहोला साथीहरू। त्यहाँ क्लिक गरेर तपाईँ चाहिँ यहाँ इङ्ग्लिस बनाउनु पर्ने हुन्छ। यतापट्टि त्यो बिचमा क्लिक गर्नुहोला। बिचमा क्लिक गरिसकेपछि यतापट्टि चाहिँ इङ्ग्लिस भयो साथीहरू। अब लङ प्रेस गरेर पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि यहाँ चाहिँ माथि देखाइहाल्यो साथीहरू, तपाईँको चाहिँ नेपालीमा ट्रान्सलेट भयो तपाईँ कहाँबाट भनेर। अब साथीहरू म यसलाई फेरि पनि क्लियर गर्छु। अब यहाँ क्लियर गरेर म नेपाली बनाउँछु। यतापट्टि नेपाली बनाएर साथीहरू म नेपालीमा लेख्छु, इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ। हेर्नुहोस् मैले भने म नेपालबाट भनेर लेख्दैछु साथीहरू। म नेपालबाट लेखिसकेपछि हेर्नुहोस् साथीहरू I am from Nepal भनेर मैले सेन्ड गरिसकेँ मेसेज। अब साथीहरू फेरि तपाईँको अर्को सेन्टेन्स छ जसलाई चाहिँ इङ्ग्लिसमा फेरि हामीले चाहिँ यता ट्रान्सलेट इङ्ग्लिस बनाउनु पर्ने हुन्छ। यता नेपाली लेखेकोमा इङ्ग्लिस बनाउनु साथीहरू बिचमा क्लिक गरेर। अब यहाँ क्लिक गरेर साथीहरू लङ प्रेस गरेर फेरि त्यस्तै गर्नुहोस्, कपी गरेर चाहिँ अब किबोर्डमा गएर फेरि चाहिँ ट्रान्सलेट भन्ने उसमा अप्सनमा क्लिक गरेर तपाईँ चाहिँ यहाँ चाहिँ पेस्ट गरिदिनुहोस्। अब what are you doing भनेर हेर्नुहोस् साथीहरू, यहाँ तल लेखाएको छ। अब तपाईँको चाहिँ माथि चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँलाई एबिसिडी पनि आउँदैन, इङ्ग्लिसको कुनै वर्ड पनि आउँदैन भने पनि तपाईँ चाहिँ यहाँबाट म्यासेज गर्न सक्नुहुन्छ साथीहरू। अब मैले लेखेँ म बसिरहेको छु भनेर लेखेँ साथीहरू। अब हेर्नुहोस् माथि I am sitting भनेर। तपाईँहरू यति सजिलो तरिकाले चाहिँ साथीहरू इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाईँलाई इङ्ग्लिसको एबिसिडी पनि आउँदैन, इङ्ग्लिसमा जिरो हुनुहुन्छ, तपाईँ एकदम विक हुनुहुन्छ भने पनि तपाईँ चाहिँ इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुन्छ।